बुढा होस्, आफन्त होस्, साथीभाइ होस्, जोसुकै होस्, आफूले माया गर्दा गर्दा, उनीहरूलाई विश्वास गर्दा गर्दा उनीहरूले हामीलाई विश्वासघात गर्छ, उनीहरूले हामीप्रति भनौँ न नराम्रो सोच्छ। हामीले उनीहरूलाई निस्वार्थ रूपमा माया गर्दा गर्दा हामीमाथि उनीहरूले विश्वासघात गर्छ भने त्यस्तो मान्छेहरूलाई कहिले पनि फेरि दोहोऱ्याएर विश्वास नगर्नुहोस् के। किनकि एकचोटि थुकेको थुक चाट्यो भने त्यो जिन्दगीभरि किलकिल भइरहेको हुन्छ के। आफूले गल्ती गर्नु हुँदैन। कसैले आफूलाई विश्वासघात गर्छ, आफूले माया गर्दा गर्दा आफ्नो मायालाई अपमान गर्छ भने उसलाई पाउँदा, उसँग हुँदाखेरि उसले हामीलाई उसको लाइफबाट नै आउट गरेर अरूसँग नै ऊ खुसी हुन्छ भने खुसी हुन दिनुहोस् के। एकचोटि गइसकेको मान्छेलाई, एकचोटि कसैले हामीलाई इग्नोर गर्छ, धोका दिन्छ होइन, हाम्रो मन दुखाउँछ भने त्यो मान्छेले दोहोऱ्याएर फेरि माया गर्नु भनेको, त्यसलाई विश्वास गर्नु भनेको त्यो चाहिँ धिक्कार हो क्या साथी, धिक्कार हो। किनकि यो संसारमा कोही कसैको पनि हुँदैन के साथी हो। भन्ने हो भने आफूले 9-9 महिना कोखामा बोकेर जन्माएको छोराछोरी त आफ्नो हुँदैन है। अर्काको छोरी पाएपछि अब ऊ त हामीलाई इग्नोर गर्छ, आमा जस्तै मान्दैन, हामी बिना पनि उसको जिन्दगी चल्छ भनेर हामीलाई छिटछिट दूर दूर गर्छ भनेपछि अब हामीले माया गरेर हिजो अस्ति आफ्नो बाउ आमा सम्बन्धलाई पनि तोडेर उसको मायाको लागि हामी आएर कसैले कुनै बुढोले हामीलाई विश्वासघात गर्छ भनेको त्यो फेरि मेरो हो भनेर त्यसको लागि रुनु कराउनु भनेको त्यो चाहिँ धिक्कार हो के, धिक्कार हो। त्यही भएर खुसी हुनु यार, केही छैन जिन्दगी।